सुरु गरौँ पहिलो प्रश्नबाट। मानव विकास सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 145औं स्थानमा। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? यसको उत्तर रहेको छ अल्बानिया। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल कहिले नियुक्त भए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 6 गते। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 18 गते। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर रहेको छ सन्ध्या लामिछाने। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ खेलकुद। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? यसको उत्तर रहेको छ बिट प्लास्टिक पोल्युसन। त्यस्तै लागौँ प्रश्न नम्बर 9 तर्फ, जगदम्बा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रेमदेव गिरी। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 6 देखि 7 सम्म कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ ब्राजिल, रियो दी जेनेरियो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, विश्व सरकार शिखर सम्मेलन सन् 2025 फेब्रुअरी 11 देखि 13 सम्म कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ दुबई। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, कामरिता शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहणको कीर्तिमानी कहिले गरे? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 जित्ने कृति कुन हो? यसको उत्तर रहेको छ हट ल्याम्प र यो कृति बानु मुस्ताकको रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, साफ अन्डर 19 च्याम्पियनसिपको विजेता राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, इक्वेडरमा आयोजित कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को विजेता राष्ट्र कुन हो? यसको उत्तर रहेको छ ब्राजिल। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 13 गते। त्यस्तै प्रश्न नम्बर 17 रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, ठुलो धनजनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 गते। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ साउन 16 गते। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, कामरिता शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहणको कीर्तिमानी कहिले गरे? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते। त्यस्तै प्रश्न नम्बर 21 रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुने बैंक कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? यसको उत्तर रहेको छ कोशी प्रदेश। प्रश्न नम्बर 24मा रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गते। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 12 गते। त्यस्तै प्रश्न नम्बर 26 रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ कवि मन्जुल र उनलाई मेघराज शर्मा समेत भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 902वटा। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ, नेपालको 67औं साक्षर जिल्लाको रूपमा हुम्ला कहिले घोषित भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 9 गते। त्यस्तै प्रश्न नम्बर 30 रहेको छ, दक्षिण कोरियाको राष्ट्रपतिको रूपमा जे म्युङ कहिले निर्वाचित भए? यसको उत्तर रहेको छ सन् 2025 जुन 4 मा। त्यस्तै प्रश्न नम्बर 31 रहेको छ, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 जुन 13 मा। त्यस्तै प्रश्न नम्बर 32 रहेको छ, आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 27 गते। त्यस्तै प्रश्न नम्बर 33 रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 12 गते। त्यस्तै प्रश्न नम्बर 34 रहेको छ, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कुन स्थानमा छ? यसको उत्तर रहेको छ 92औं स्थानमा। त्यस्तै प्रश्न नम्बर 35 रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कुलमान घिसिङ। त्यस्तै प्रश्न नम्बर 36 रहेको छ, मधेस प्रदेश विपद सङ्कटग्रस्त क्षेत्र घोषणा कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 7 गते। त्यस्तै प्रश्न नम्बर 37 रहेको छ, 4 पटक सगरमाथाको आरोहण गरी नयाँ कीर्तिमान राख्ने व्यक्ति को हुन्?
15 दिनमा
यसको उत्तर रहेको छ टाँसी ग्याल्जेन शेर्पा। त्यस्तै प्रश्न नम्बर 38 रहेको छ, वसुन्धराश्री पुरस्कार 2082 प्राप्त गर्ने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ तुलसी दिवस। त्यस्तै प्रश्न नम्बर 39 रहेको छ, मानश्री पुरस्कार 2082 प्राप्त गर्ने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ तोया गुरुङ। त्यस्तै प्रश्न नम्बर 40 रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2082 प्राप्त गर्ने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ ध्रुवचन्द्र गौतम।